हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि के भन्छ, आज चाहिँ साउन 1 गते, साउने सङ्क्रान्ति पनि हो। अनि तपाईँहरू सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति। अनि के भन्छ, म चाहिँ यहाँ आज त के भन्छ सङ्क्रान्ति के के खेदाउने भन्छ नि, त्यही भएर चाहिँ म यहाँ अघि उठेर यहाँ सबै सरसफाइ गरिसकेँ। अनि यहाँनिर भर्खर भ्लग चाहिँ स्टार्ट गर्दैछु कि साथीहरू। आज नि यहीँ कोठामा आएर भ्लग स्टार्ट गरेको, त्यहाँ पर कति मेरो कोठामा भ्लग बनाउनु भनेर कालो न कालो आउँछ क्या फेरि। अनि यहाँ चाहिँ अलिक उज्यालो छ, अनि त्यही भएर। ल अनि त्यही साथीहरू, मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अनि अब म के कसो गर्नेछु तपाईँहरूलाई पनि देखाउने छु। यहाँनिर चाहिँ म के भन्छ, यहाँ तल बहिनी चाहिँ हिजो यहाँ बजार आउँछु भनेको थियो नि त, ऊ चाहिँ आएन। अनि एकछिन भेट्नुपर्ने छ त्यहाँ बहिनीलाई। अनि ऊ उसको घरदेखि यता मासतिरसम्म आउँछ, म यहाँदेखि जानु आँटेको। के भन्छ, थोरै हाम्रो काम छ कि, अनि त्यही भएर अलि उसलाई उसको घरदेखि अलिक माथि माथिसम्म आइज है, म यतादेखि आउँछु भनेको छु। तलै घरमै जाँदा हुन्थ्यो हुनु त कि, तर आज शुक्रबार पनि हो। अब यहाँ के के यो घरमा लाउँछ नि त्यस्तो पनि त्यतैबाट खोजेर ल्याउनु पर्ने छ। अनि त्यो पनि खोज्नु पर्ने छ र चाहिँ म त्यहाँ परसम्म बहिनीलाई भेट्नु जानु आँटेको। सो मेरो भिडियो हेर्दै गर्नु होला साथीहरू। आमामामा, यत्रो मोटो देखेको र। यो लुगा चाहिँ धुनुपर्ने छ कि, त्यहाँ राखिरहेको छु। यहाँ आउँदा चाहिँ मैले अघि हाम्रो आमाले पेटी चाहिँ अघि म उठ्नुभन्दा अगाडि पुस्नु भएछ कि, यहाँ आउँदा चाहिँ मैले पुसेको अघि। ल साथीहरू, म चाहिँ यहाँ तल बहिनीलाई भेट्नुको लागि जाँदैछु कि। के भन्छ, अघि एउटा टेम्पो त गयो, फेरि त्यसमा गइनँ, हिँड्दै जान्छु भनेर। मेरो छोरा नि ट्युसनदेखि चाहिँ आइपुगेको थियो, जाउँ न साथीले भनेको, त्यो चाहिँ मानेन। अनि यहाँ म एक्लै जाँदैछु। यहाँ आउँदै हेर्नु न, जङ्गलै जङ्गल पो छ त। यहाँ चाहिँ जङ्गलै जङ्गल छ नि त, डर लाग्दै लाग्दै, तर के डराउनु। अनि के भन्छ, तर गाडीहरू त हिँडिरहेको छ हिँड्नु त। अनि त्यो भरे घरमा लाउने, अब त्यो साउने सङ्क्रान्तिमा के के सङ्क्रान्ति खेदाउनु, घरमा लुतो खेदाउनु भन्छ नि, त्यो के के घरमा लाउने पनि यहाँ जङ्गलबाट खोजेर लानुपर्ने छ। पहिला चाहिँ तल बहिनीलाई भेट्छु, अनि भरे फर्किँदा मात्रै पिनेर चाहिँ खोजेर लान्छु। र मैले चाहिँ यहाँ टेम्पो पनि भेटाएर टेम्पोमा जाँदैछु।
यहाँ
यो अलिक परतिर गएपछि नै तल झर्ने कहाँनिर पो यहीँ होला हौ।
मगरकोमा हिँड्नुभएको?
हजुर?
मगरकोमा?
होइन होइन, होस् यहीँ रोक्नु, त्यहाँ आउँछ होला।
अनि कसकोमा हिँड्नुभएको?
ऊ यहाँ तल त्यो के भन्छ हौ। अनि
यहाँबाट झर्ने चाहिँ कहाँ झर्ने तपाईँ?
ल साथीहरू, म चाहिँ यहाँनिर बहिनीको घर मासतिर नै आइपुगेँ। अनि म चाहिँ टेम्पो भेटाएर टेम्पोमा आएँ नि त, अनि छिटो आइपुगेँ। बहिनी चाहिँ अझै घरदेखि हिँडेकै छैन रहेछ। म चाहिँ यहाँ निकै बेर पो भइसक्यो, ऊ यहाँ टेम्पोमा निस्केँ अनि यहाँ पर्खिरहेको छु, त्यो आएकै छैन। अघि फोन गरेको हिँडेँ त भन्दैछ, तल घरमै उसको छोराछोरीलाई कराउँदैछ। यहाँबाट सुनिन्छ नि त, यहीँ तलतिर हो। कति पनि लाग्दैन, 4-5 मिनट पनि लाग्दैन। तल ऊ जम्मै कराएको सुनिँदैछ, त्यो तल घरबाट अझै हिँडेकै छैन रहेछ। म यहाँ आएर उभिएको उभिएकै छु। तल उसको घरमा जाँदा नि हुन्थ्यो कि, तर यहाँ हतार छ, आज शुक्रबार पनि हो नि त, हटिया पनि जानुपर्ने छ, अनि त्यही भएर फर्किहालौँ भनेको। यहाँनिर म जङ्गलमा उभिरहेको छु। ऊ यहाँ गाडीबाट ऊ त्यहाँ रोडमा निस्केँ। अनि तल आउँदै रहेछ। एनेन कान्छी हेर्न।
कोही त हेर्ने।
क्याङ अहिलेदेखि होइन यहाँ उभिएको। आम्मामा। गाडी उही।
गाडी हो के?
यसले चाहिँ ऊ मकै तास्दिएको तास्दिएकै छ। यहाँनिर चाउमिन पनि पकाएर ल्याइदिएको रहेछ।
नजानु भएको दिदी के
होइन अन्त यहाँनिर चाहिँ मेटिङ। त्यही हो, आज चाहिँ शुक्रबार पनि अनि हटिया जानुपर्ने छ, हतार छ र यहीँसम्म आएको। को हाई लरे त्यसैले।
अनुहार पनि सानो सानो देखिँदैन त।
अब चाहिँ यसले मकै तास्दिसकेपछि यो चाउमिन चाहिँ यसले यहीँ खा भन्दै थियो, तर होस् म खान्न, घरमै लगेर खानु पर्यो। लामो त चामा।
यो केले बोक्से रहेछ नि त, म त
ल साथीहरू, हामी दिदी बहिनीको भेट पनि भइसक्यो। अब चाहिँ यहाँबाट म उता फर्किन्छु, यो यहीँ तलतिर हो उसको घर। यो यहाँबाट तल घर जान्छ, म यहाँबाट माथि अब फर्किन्छु। म चाहिँ जङ्गलबाट के के त्यो घरमा लाउने उयो जङ्गलमा खोजेर पनि लानुपर्ने छ। अनि अब चाहिँ यहाँ हामी फर्किन्छौँ। यहाँनिर बहिनीले ल्याएको कोसेली म बोकेँ। यो हँसिया चाहिँ त्यही हो के भन्छ, जङ्गलबाट के केहरू लानुपर्ने छ र मैले ल्याएको। ला चाउमिनको के अरे पेटेको नै त। ल माथि नै यो यसले चाउमिन पनि पकाएर ल्याइदिएको रहेछ, माथि नै लगेर खानु पऱ्यो, किनभने यहाँ बाटोमा कहाँ जङ्गलमा खानु। चाउमिन न पोक्सेलहरू के भेट्नु।
पोक्सेर।
लु साथीहरू, फेरि चाउमिन यहीँ खाएर जाने भयो, सेलाउँछ होला भनेर।
आयो।
ठिक्क भोक पनि लागिरहेको थियो। यसलाई घरमै आउनु नि भन्दै थियो, हतार छ र त फर्किहालौँ भनेको फेरि। ल चाउमिन पनि खाइसक्यो। बाटोमा के खाएको भन्नुहुन्छ होला, फेरि सेलिन्छ भनेर क्या, प्लास्टिकमा थियो नि त, अनि खाइहालेको, खाइ पनि सकेँ। यो चाहिँ पानी मैले माथि घरबाटै ल्याएको थिएँ। अब चाहिँ साँच्चीकै लाग्दिएको साथीहरू। लु
ल चाउमिन खाइयो, अब लाग्यो साथी। अब टेम्पो आयो भने फेरि चढेर जान्छु, नत्र भने हिँड्दै हिँड्दै जान्छु। उहाँ हुस्सु लागेर हेर्नु कस्तो भएको छ।
म त गलेँ भर्खर यहाँ आइपुगेँ, टेम्पो भेटाइनँ अहिले फर्किँदा चाहिँ। भेटाइनँ भन्दा नि भेटेको त थियो, तर म यहाँदेखि उता उहाँ परतिरदेखि उता जङ्गलतिर लाग्नुपर्ने रहेछ नि त, त्यो के के खोज्नुको लागि। अनि टेम्पो आउँदा पनि नरोकेको। उफ, कस्तो मिठो हावा छ ल यहाँ पार्टीमा एकछिन बसेको त, गर्मीले पसिना खलखली भयो। त्यही माथि चाउमिन खाएँ तल बाटोमै, कस्तो हिँड्नै सकिनँ भुँडी ड्याम्मै भएर त। बस्दिनँ हौ, जान्छु म। उफ, आमामा गलेर त मलाई हत्तुको हैरान भएँ। राम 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 राम। अझै घर पुगेर हटिया पनि जानुपर्ने छ।
मिठो हावा चल्यो। आमामामा, आमा कति मिठो हावा चल्यो। ल कम्ता गर्मी भएको थिएन, आमामा दामी हावा चल्यो। ए कस्तो हुस्सु लागेको थियो, अहिले त हटेछ। यहाँबाट चाहिँ हाम्रै मामाली गाउँ हो। ल अहिले चाहिँ म ठ्याक्कै दसघाटे पार्कमा आइपुगेँ। म यहाँदेखि उता जानुपर्ने छ अब। ल मैले त जङ्गलमा के के सबै टिपेर ल्याएर पनि ओ माथि हाम्रो घर अलिअलि देखिँदैछ। अब चाहिँ म घर पुग्नु आँटेँ। आइया।
ल साथीहरू, म चाहिँ अघि नै आइपुगेर चाहिँ कि आएर मस्त सुतेँ क्या, कत्रो बेर सुतेँ। भर्खर उठेँ अनि मैले भात पनि खाइनँ, अघि तल चाउमिन खाएर नै अघाएँ नि त। अनि बोजू नातिले चाहिँ भात खानुभयो। अनि अघि नै मैले अन्डाहरू ल्याएको थिएँ नि त बिहानै, अहिले बिहान खानुले आज हामीले मासु खायौँ न बिहानै, अब बजार गएर मात्रै लिएर आउँछु। अनि मासु खायौँ न, अनि अन्डाहरू बोजू नातिले चाहिँ पकाएर खानुभयो, मैले चाहिँ भात पनि खाइनँ। अनि उठेँ, बडारो कुराहरू सबै सनाकसिनिक पारेँ, तल मुनि सबै सरसफाइ गरेँ। अनि मुखसुख धोएर यहाँ अब चाहिँ रेडी भएर म बजार जानु आँटेको। कति हो, 12 बजिसक्यो। अनि यहाँ किन भिडियो बनाएको भन्नु न, उहाँ माथिल्लोपट्टि त्यो ऐना भएको ठाउँमा हाम्रो आमाले रेडियो बजाउँदै हुनुहुन्छ, उतापट्टि मेरो छोराहरू उसको साथीहरू के भन्छ गेम खेल्दैछन्, हल्ला गर्दै मोबाइल हेर्दैछन्। अनि यहाँ आएर भ्लग स्टार्ट गर्दैछु, ए स्टार्ट अरे भ्लग बनाउँदैछु। अब चाहिँ म के भन्छ भिडियो बनाउँदिनँ होला हटिया गएको चाहिँ, किनभने कि मेरो भिडियो लामो हुन्छ, त्यही भएर अब म भरे हटियादेखि आउँछु अनि फेरि कन्टिन्यू गर्छु। यहाँ ऐनै छैन हेर्नु न, यहीँ क्यामेरामै हेरेर दल्नु आँटेको। पुरा रेडियोमा गीत बज्दैछ उतापट्टि, हाम्रो आमाले जहिले रेडियो बजाउनुहुन्छ नि त। अनि यस्तो पो छु त म त। अब म यत्तिकै जानु आँटेको, यही सुरुवाल र भेस्ट लाएर। अनि के भन्छ मासु नि हामीले आज बेलुका मात्रै साउने सङ्क्रान्ति मनाउने भनेर अघि बिहान तल जानु पनि थियो, हतार हतार भएर मासु पनि ल्याइनँ। अनि अब हटिया जाँदाखेरि सब्जीहरू पनि ल्याउनु पर्नेछ, अनि त्यतैदेखि मासु पनि लिएर आउँछु। ल साथीहरू, अब चाहिँ म भरे उता बजार गएर हटिया गएर आएर मात्रै भिडियोलाई कन्टिन्यू गर्नेछु, किनभने भिडियो लामो भइसक्यो साथीहरू। त्यही भएर अहिले पनि 2 मिनट यहाँ बोल्दा बोल्दा 2 मिनट हुन आँटेछ। ल अब चाहिँ म भरे नै भेट्नेछु साथीहरू। ल साथीहरू, म चाहिँ अघि नै बजारदेखि आएर लुगा फेरेर यिनीहरू माथि के भन्छ बारीमा गएर पनि खोजेर ल्याएँ। आज चाहिँ के भन्छ साउने सङ्क्रान्ति हो नि त, यो चाहिँ अघि बिहानै मैले ल्याएको थिएँ। अनि अब यसलाई म यो के भन्छ गाउँली त दसैँ तिहारमा पिङको लठारो बाटिन्छ नि, बाबियो हो, यसलाई चाहिँ म के उ गर्छु, बटार्छु, अनि त्यहाँदेखि लाउँछु, ढोकामा लाउने हो आज यस्तो चाहिँ साथीहरू। हामी लिम्बूहरूले चाहिँ यस्तो लाउँछौँ।
पहिला पहिला चाहिँ ढोकामा त वरपर लाउँथेँ कि, आजकल त लाउँदिनँ वरपर। यसलाई चाहिँ यसरी थप्दै जानुपर्छ नि त, बटार्दै लगो थप्दै लगो। बारी पनि सकेँ। अब यसलाई चाहिँ नि यो बर पिपलको पत्ता हो।
यो मकै झन् घाँस सिस्नुहरू खोर्सानीहरू।
अघि यहाँनिर
कुरिलोहरू त्यो कुकुर दाहिनेको तातो झुन्डाउनु पर्ने।
लसुन।
सबिन होइन नुहाइधुवाइ गर भनेको।
टमाटर यो चाहिँ।
ओइ मलाई नुहा भनेको सुनिनस् कि?
सबिनै त त्यहाँ खाँदै टेबलमा सबै के केहरू राखी तँलाई अहिले म मोबाइलमा मात्रै बिजी तेरो म।
झिँगा आउँछ।
यो चाहिँ मकै।
अनि खै त नुहाउनु भएन रहेछ त नि।
अनि त नुहाउँछु भनिस् अनि किन तिनजना एकै दिनमा नुहाउनु हुँदैन अरे। बाथरुमको पानी नुहा न। करेला त झरेछ भयो, लसुन पनि पो झरेछ त। कसरी पो अक्काउनु। खोर्सानी सिस्नो चाहिँ कसरी लाउनु, चिलेर मार्छ होला। अघि नुहाएँ त यहाँ। मैले ठ्याक्कै बिर्सेँ साथी हो, त्यो चाहिँ कुकुर दाहिने चाहिँ पो भन्थ्यो हौ। एउटा त होइन, आज मैले दुईवटा सामान पाइनँ रहेछ। एउटा काँडा हुन्थ्यो, त्यो काँडालाई के पो भन्थ्यो। ल साथीहरू, थिएन कि क्या हो। उनी पनि सक्यो। अब यसलाई चाहिँ म ढोका ल, म चाहिँ यो ढोका
यो के त नि राख्नु लत्तले पाइँदैन भनेको होइन। पैसा चाहियो माइली। कुरिलो ल्याएको छ भरे।
कुरिलो बोजू आज मैले भेट्नै भेटिनँ।
अनि कहाँ हावा खानु वास्ता जति छ तिमी उक्लिँदैन। फेरि ब्याग लगाउनु पर्छ त्यो दाहिनेको साथहरू। बोकेको छ हौ सबिता, त्यो कहाँ फचा गयो भनेको थाहा छैन कि कसैले थाहा छैन भने त अघि तुलसा मलाई त्यो एउटा केटा आइगयो कि बोलायो अनि को बोलायो हौ कान्छी भनेको।
यहाँनिर मैले ढोका पनि लगाइसकेँ। कहाँ पुगेर आउनुभयो दिदी?
यत्तिकै यसलाई डुलाउँदै एकछिन। अघि धुन्डिया।
को बोलायो जैँ भन्छ, को जैँ?
अँ दिदी मेन्जो नि
गोरे मक्तानको जैँ अरे सबिताको।
नुहाएको तेरो पानी खेर गइसक्यो। आम्मामामामामा, यसले कुट्टै खान्छ होला हौ मेरो हातको। ल हाम्रो चाहिँ यहाँनिर भात पनि पाक्यो। अनि मैले भित्र पनि ल्याएको छु। आज चाहिँ मासुहरू सबै काटेर रेडी पारेँ। अब चाहिँ म पकाउँछु। यहाँ मेरो छोराले अघि हेर्नु न चिया खाएर यसले यत्तिकै छोडिरहेछ। ल साथीहरू, यहाँनिर चाहिँ मासु पनि पाक्यो। हेर्नु न यहाँ कति धेरै तेल निस्क्यो। मैले रक्ती पनि ल्याएको थिएँ कि प्लास्टिकमै रहिरहेको, कस्तो बनायो। अनि मैले रक्ती चाहिँ लगाइनँ। हेर्नु त तेल कति बेसी निस्क्यो। यहाँनिर मासु पनि पाक्यो। अनि यता यहाँनिर चाहिँ मैले दाल बसाइरहेको छु। ल साथीहरू, मैले चाहिँ सबै मासु पकाएर यहाँ रेडी पनि गरेँ। हामी चाहिँ तिनजना मात्रै छौँ नि त घरमा। यो बियर चाहिँ हाम्रो आमालाई, यो मेरो छोराको ड्यु। म चाहिँ के भन्छ यो बियरहरू मन पर्दैन कि, अनि म चाहिँ तोङ्बै खान्छु बरु। यो चाहिँ तोङ्बा मेरो लागि, अनि यो मेरो छोराको लागि, यो हाम्रो आमालाई बियर। अनि यहाँ काँक्रो काटेको छ, यहाँ मासु। आज हेर्नु न सुँगुरको मासुमा यति धेरै बोसो के भन्छ तेल आयो नि। लु है साथीहरू, ह्याप्पी माघे के भन्छ साउने सङ्क्रान्ति सबैजनालाई। हाम्रो चाहिँ यस्तो भयो है साउने सङ्क्रान्ति। भिडियो हुँदैछ माथि। अब
अनि कसरी सेवारो भन्ने भनिरहेको छौ सबिन?
अब तर
हँ?
अब जहिले भन्छु किन भन्नु?
बोसो खान्छ कसलाई
लसुन बोजू यो हालिदिनु कालो।
खाँदैन रहेछ यो मासु। ल यो तेरो
ल खाऊँ।
बोजूको
छोचो गरेको अघि
अनि आफै गर्न छोड्छ किन
छुचो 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 छुचो।
काँक्रा पनि खा। यहाँ फलमासु रहेछ होला। अनि के छ तेल निस्क्यो हो।
लेखेन्द्र बाजे के थिएन?
अघि खाना खानुभएको थियो?
बसिरहेको मात्रै।
बाजेको घर अगाडि भिखमा हानेको छ अरे।
यसो चपाउनु गाह्रो भयो।
के भयो?
चपाउनु।
बाजे माछ हेर्नेहरू हुँदैछ।
मासु भयो।
हस्।
खाजा त खेल्नु पो जान्छु।
भात खानु ड्याङ ड्याङ गर्दै आउँछन् अहिले।
एउटा घरमा दिनु न, सबै छालै छाला।
नाङ्लो नठटाउने, नाङ्लो नठटाउने भात खानु।
है। थाल मात्रै थप थप गर्नु नाङ्लो।
ल साथीहरू, मासुले त दिगदिग भयो कि, तर पनि अलिकति भात खानु पर्यो। यस्तो बोसो निस्केको थियो नि आजको मासुमा त, आमा रक्ती ल्याएको थिएँ कि अलिक गनायो, अनि मैले फ्याँकिदिएँ क्या। मेरो बेहोरा यस्तो छ। ल है खाइयो। ल खाइयो है साथीहरू। आमामा खोर्सानी र चिप्लो मासु।
साह्रै हेरौँ त होला, साह्रै आउँछ पो। त्यो पट्टि पनि नानी चाहिँ पाएको रहेछ नि नानीले। बच्चा चाहिँ पाएको रहेछ नि त नि। अन्त त्यति हँ?
बजेर हाम्रो आमा चाहिँ उको कुरा गर्नुभएको थियो, अहिले टिकटकमा भाइरल भएको छ नि एउटा बुढो बाजेको उसको बुढी पहिलाको, त्यो हेर्नु हुँदो रहेछ। अनि बोजूले भन्दै हुनुहुन्छ।
होइन, अनि मात्रै माथिबाट अनि मात्रै यता
ल साथीहरू, हामीले चाहिँ खाना खाइसकेर अघि हाम्रो आमाले यहाँ घरदेखि चाहिँ के भन्छ लुतो खेदाउने के के भन्छ नि त आज साउने सङ्क्रान्तिमा नाङ्लो ठटाएर बाहिर निकाल्नु पनि सक्नुभयो। मेरो छोराहरू थाल ठटाउँदै उता गएको कता पुग्यो थाहा छैन, आएकै छैन। तिनीहरू आयो भने तिनीहरूको म थोरै भिडियो लिनु पर्यो। 3-4 जना भएर माथिल्लो रोड गयो भन्दै हुनुहुन्छ हाम्रो आमाले, कहाँ पुगेको नि तिनीहरू, कहाँ गए गए। को बाबै भनेको बोजू? ए बाजे पनि पो जानुभयो। ए यहाँ आउन, यहाँ आउन, यहाँ आउन, सबैजना यहाँ आउन, यहाँ आउन, सबैजना जाऊ त। मेरो छोरा डन। ल साथीहरू, मेरो छोराहरू चाहिँ के भन्छ पर स्ट्यान्ड, यहाँ माथिल्लो टोल अनि यहाँ तलतिर बरसम्म पुगेछन् थाल ठटाउँदै। अनि तिनीहरूको यहाँ परतिर अलिकति भिडियो चाहिँ बनाएको थिएँ, तर अँधेरो भएर राम्रै कालो आयो अनि राम्रै आएन।
अनि त्यहाँ आउँदा चाहिँ अलिक सडक बत्ती पनि बल्दैन, यता बरु यहाँ तल हाम्रोतिर बल्छ, त्यहाँ परको सडक बत्ती बल्दैन, अँधेरो न अँधेरो आयो। अनि त्यही हो साथीहरू, के भन्छ, यसपालिको साउने सङ्क्रान्ति चाहिँ हाम्रो यस्तै भयो। अनि तपाईँहरूले पनि मनाउनु भयो होला। अब गाउँघर हुन्थ्यो त कति राँगाहरू सुँगुर ढालेर हुन्छ। हुनु त यहाँ हामीले पनि मासुहरू त खान्छौँ कि, तर गाउँमा चाहिँ अझै झन् स्पेसल हुन्छ नि त साउने सङ्क्रान्ति। यो चाडहरू माघे सङ्क्रान्ति भयो, दसैँ तिहार भयो, अनि चैते दसैँ भयो। हामी के भन्छ मतवालीले चाहिँ त्यति चाडपर्वहरू मनाउँछौँ नि त। अनि त्यही हो साथीहरू, जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्छु। किनभने मेरो भिडियो लामो हुन्छ होला कि, आज अघि बिहानदेखि बनाएको नि त, तल मेरो बहिनी साब्ला पुगेर आएर, हटिया पुगेर आएर भात तिन पकाएर खाएर यत्रो बेला भयो। अनि मेरो छोरा चाहिँ माथिल्लो टोल उता स्ट्यान्ड, बस स्ट्यान्ड, यहाँ तलतिर उयो के भन्छ बर छ, त्यहाँ तलसम्म पुगेर आएछन् भन्दा नि म लिनु गएँ यहाँ परतिर, अनि लिएर आएँ। अनि त्यही साथीहरू, आजलाई चाहिँ सो मेरो भिडियो यति नै साथीहरू। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। Bye bye.